नमस्कार, चियागफमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। चियागफमा आज हामी औषधि र औषधिसँग सम्बन्धित हाम्रा उद्योगहरूको नेपालमा कस्तो अवस्था छ भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। औषधिमा आत्मनिर्भर हुने भनेर सरकारले चालु आर्थिक वर्षको बजेट भाषणमा समेत भनेको थियो, त्यो कुरा कतिको अप्लाई भएको छ लगायतका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रै देशमा औषधि उद्योगहरू धमाधम बन्द भइरहेको परिस्थिति छ, तथापि उद्योगीहरू नै हामी आत्मनिर्भर बन्छौँ भनेर भनिरहनु भएको छ। यो परिस्थितिमा औषधिको अवस्था र औषधि उद्योगको व्यवस्थापनमा सरकारले के गर्नुपर्नेछ, औषधि व्यवसायीहरूले कस्तो किसिमको तदारुकता देखाउनु पर्नेछ भन्ने लगायतका विषयमा आज हामी चियागफ गर्नेछौँ। त्योभन्दा पहिला एकैछिनका लागि जानेछौँ टी ब्रेकमा। औषधिमा आत्मनिर्भर हुनु यो निकै नै सराहनीय र अपेक्षित पनि हुन्छ। हुन त आत्मनिर्भर हुनु कुन कुरामा नराम्रो हुन्छ र, तथापि हामीले औषधि लगायतका कुराहरूमा चाहिँ धेरै नै रकम विदेशमा पठाइरहेका छौँ र औषधि आयातमा हामीले ठुलो बजेट खर्चिनु परेको छ। देशमै उद्योग धन्दाहरू सञ्चालन भएको खण्डमा, देश नै आत्मनिर्भर भएको खण्डमा यो बजेट जति बाहिर जान्छ त्यसलाई रोक्न सकिन्थ्यो। सरकारले यसतर्फ केही कदम चालिरहेको छ अथवा छैन, त्यतातर्फ पनि आजको हाम्रो कुराकानी केन्द्रित हुनेछ। हामीसँग आज कुराकानीका लागि औषधि उत्पादक सङ्घका पूर्व अध्यक्ष तथा औषधि व्यवसायी दीपक प्रसाद दाहाल हुनुहुन्छ। उहाँ औषधि परामर्श परिषदमा नेपाल सरकारको मातहत रहेको यो परिषदमा चाहिँ सदस्यको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई सर।
हस्, नमस्कार, धन्यवाद।
हजुर, अहिले अब चालु आर्थिक वर्षमा सरकारले बजेटका कुराहरू गर्ने, खास गरिकन बजेटको कुरा गर्दाखेरि चाहिँ हामी औषधिमा आत्मनिर्भर हुने भन्ने विभिन्न कालखण्डलाई हेर्ने हो भने हामी औषधिमा केही हदसम्म त्यो अग्रपन्थीमा गएको जस्तो पनि देखिन्छ। केही उद्योगको कुरा गर्ने हो भने केही उद्योग बन्द भएका छन्, यावत कुरा गर्नु छ। अहिले तपाईँ सरकारको निकायमै रहेर पनि सदस्यको भूमिका निर्वाह गरिरहनु भएको छ। औषधिसँग सम्बन्धित भएका समस्या, चुनौती, सम्भावनाका विषयमा चियागफमा आज कुरा गर्नु त छँदैछ, तथापि मलाई यहाँको बाल्यकाल जान्न मन लागेको छ। यहाँ जन्मिनु भयो जनकपुरमा, अनि बिस्तारै औषधि व्यवसायीको रूपमा यसरी अगाडि बढिरहनु भयो।
हजुर,
कस्तो थियो बाल्यकाल, कसरी औषधि व्यवसायी बन्नुभयो?
म चाहिँ खास चाहिँ जनकपुरबाट करिब करिब 40 किलोमिटर जति पूर्वबाट गोदार भन्ने गाउँ छ, यो कमला नदीको छेउमा। म त्यहीँ जन्मेको हुँ, त्यहीँ हुर्केको हुँ, त्यहीँ पढेको हुँ म।
छेउमा
र मेरो औषधिको चाहिँ कुरा गर्दाखेरि म करिब करिब 8-9 वर्षको थिएँ होला। म अलि बाठो नै थिएँ, पढ्न पनि राम्रै थिएँ। र मेरो घर छेउमा चाहिँ एउटा हेल्थ पोस्ट थियो। त्यहाँ एकजना डक्टर मतलब हेल्थ असिस्टेन्ट हुनुहुन्थ्यो, रामअवतार यादव भन्ने। अनि अब कर्मचारी बहुत कम थिए, एउटा पिउन थियो, अनि उहाँ हुनुहुन्थ्यो, अनि एकजना नर्स जस्तो हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अब बिरामीहरू बोलाउन आउने गाउँबाट, अनि उहाँ अस्पताल चाहिँ छोडेर हिँड्नुहुन्थ्यो। र म सानै थिएँ, मेरो लेख्ने ओर्ने सबै उ थियो। अनि उहाँले मलाई के भन्नुहुन्थ्यो भने, कोही पेसेन्ट आयो भने ठुले भन्ने पिउन थियो, उसले चाहिँ के रोग लागेको हो, यसलाई के ट्रिटमेन्ट गर्ने, के औषधि भनेर भन्छ, तिमीले यहाँ बसेर चाहिँ लेखिदेऊ यहाँनिर।
पिउनले निर्धारण गर्छ बिरामीलाई के भएको छ भनेर।
गर्छ के भएको छ भनेर। ऊ चाहिँ अब अन्त प्र्याक्टिसमा जानु पऱ्यो, इमर्जेन्सी पऱ्यो बोलाउनलाई। अनि प्राय यो छुट्टी भएको दिन चाहिँ म चाहिँ बसाइ नै त्यो हुन्थ्यो र लेख्ने कामै म गरिदिन्थेँ। यो पेसेन्टको नाम यो, यसलाई चाहिँ यस्तो भएको छ, ल आउँ पऱ्यो, यसलाई चाहिँ यो औषधि यो दिने भनेर। त्यतिखेर यो रोयल ड्रगको औषधिहरू हुन्थ्यो, त्यो औषधिहरू चाहिँ निडिक्विन यस्तो यस्तो, अब यो सिटामोल के के दियो त्यो औषधि लेख्ने। अब मलाई
त्यति बेला दिएका औषधिहरू नेपाली प्रडक्ट नै हुन्थे है?
नेपाली प्रडक्टै थिए प्रायः चाहिँ, यो रोयल ड्रगको थियो।
हजुर हजुर
अनि मलाई त्यहाँबाट नै रस बसेको हो यो, होइन। र त्यस सँगसँगै के हो भन्दाखेरि हामी चाहिँ अब किसानको, मेरो चाहिँ घरमा करिब 100वटा भन्दा बढी गाईबस्तुहरू थिए।
हजुर
अनि गाईबस्तु बिरामी हुँदाखेरि चाहिँ मान्छे बिरामी हुँदा चाहिँ रामअवतार यादवले गएर चाहिँ ट्रिटमेन्ट गर्ने, गाईबस्तु बिरामी हुँदा चाहिँ धामी झाँक्री ल्याउने, अगरबत्ती बाल्ने, दुनियाँरी गर्ने। अनि मलाई कौतूहल भयो, यसको पनि त उपचार हुनसक्छ होला नि भनेपछि म त्यतिखेर 8-9 पढ्थेँ। अनि मैले त्यसपछि एउटा किताब पाएँ, पशु उपचार विधि भन्ने, ठाकुर प्रसाद सुब्बा भन्ने लेखेको किताब।
हजुर
त्यहाँबाट मैले त्यो किताब पढेर चाहिँ मैले चाहिँ औषधि कसरी गर्ने त्यहीँबाट मेरो सुरुवात भयो। र मेरो खास चाहिँ मान्छेमा भन्दा पनि बढी म भेटनेरीतिर लागेर अहिले पनि मेरो सबैभन्दा बढी चाहिँ म भेटनेरीको औषधिहरू बनाउँछु।
हजुर
र औषधिको अरू अरू पनि क्षेत्रमा छ मेरो।
र यसो गरी चाहिँ म औषधि क्षेत्रमा चाहिँ प्रवेश गरेँ।
यो कस्तो इन्ट्रेस्टिङ जस्तो लाग्यो। जस्तै अब पिउनका लागि दिइएको जिम्मेवारीमा यहाँ आफू बसेर डाक्टरको भूमिका चाहिँ निर्वाह गर्नुपर्ने परिस्थितिबाट अगाडि बढ्नुभयो।
हजुर
अनि सँगसँगै जनावरको हकहितका लागि त्यो बिरामी पर्दाखेरि उनीहरूलाई धामी झाँक्री होइन औषधि उपचार नै हुनसक्छ, भेटेरिनरी सम्बन्धी औषधिहरू निर्माण गर्न सकिन्छ कि सकिँदैन होला भन्ने त्यो क्युरिसिटीले आज यहाँलाई उद्योगी बनाएको छ।
हो हो
अब कुरा गरौँ नेपालमा उद्योगीहरूको अवस्था अनि उनीहरूको सम्भावनाका विषयमा। सरकारले आर्थिक वर्षको भाषणमा चाहिँ हामी औषधिमा आत्मनिर्भर बन्न सक्छौँ भनेर भन्यो। यो पटकको अहिले चालु वर्ष त्यही चलि नै रहेको छ।
हजुर।
के के पहल गर्यो यो पछिल्लो पटक केही कुराहरू भए यो भाषणमा भनेको प्रतिबद्धता अनुसार?
होइन, भाषणमा भनेको प्रतिबद्धता आजदेखि होइन, यो सुरुदेखि नै हो। यसको एउटा इतिहास चाहिँ छ। अब नेपालमा औषधिकै इतिहास गर्ने हो भने, एलोपेथिक औषधिको इतिहास गर्ने हो, कुरा गर्ने हो भने विकास भन्ने चिज 2018 सालबाट सुरुवात भएको र यसको सुरुवात पनि एलोपेथिक सेक्टरमा सबैभन्दा पहिले भ्याक्सिन बनाएर सुरु भयो। नेपालमा पशु रोग अन्वेषण केन्द्र भन्ने थियो 2018 सालमा, उसले पशुमा लाग्ने गौगोटीको लागि चाहिँ भ्याक्सिन बनाएर सुरुवात भएको, त्यहाँबाट इतिहास छ यसको है। र अहिले चाहिँ यो कस्तो हो भन्दाखेरि यो करिब करिब यो भनौँ न यो बहुदल आइसकेपछि विकास चाहिँ धेरै भयो, औषधि उद्योगहरू धेरै बढे। तर बिचमा चाहिँ सरकारले अब यसको इतिहासै कुरा गर्दाखेरि 1991मा भनौँ 2051 सालमा चाहिँ औषधि नीति लिएर आएको छ नेपालमा।
हजुर,
त्यतिखेरको औषधि नीतिमा के लेखिएको छ भनेदेखि 10 वर्षभित्रमा अति आवश्यक औषधिको 80% चाहिँ नेपालमै उत्पादन गर्ने लक्ष्य लिनेछ भनेको छ,
80% हिस्सा नेपालकै औषधिले ओगट्छ भनियो।
ओगट्छ भनेर चाहिँ ल्याएछ। त्यो भएपछि त उद्योगीहरू उत्साहित भए, उहाँहरूले टेक्नोलोजीमा खर्च गर्नुभयो, बनाउनु भयो, उद्योगहरू बसे होइन। अहिले दर्ता गरेको उद्योग हेर्ने भने 128वटा उद्योग छन् नेपालमा औषधि उद्योग। त्यसमा करिब करिब 82वटादेखि 83वटा उद्योग चाहिँ तपाईँको बजारीकरण गरिरहेछन्। र त्यतिखेर 80% हामी चाहिँ आत्मनिर्भर हुने भनेको चिज आज चाहिँ तपाईँको 51 साल यो भने 29 वर्ष भइसक्यो, आज पनि हामी चाहिँ करिब करिब 49-50% सेयर लिएर बसिरहेछौँ, जहाँ कि हाम्रो क्षमता भनेको 80% भन्दा बढी औषधि बनाएर दिन सक्ने क्षमता छ।
29 वर्ष पछाडि यो कारण के पर्न गयो त?
अब यसको कारण
अब यसरी हामी आत्मनिर्भर बन्न नसक्नुको कारण चाहिँ के हो त?
हेर्नुहोस्, यो सबैभन्दा मुख्य चिज भनेको हामीहरूको राज्य शासन चलाउने सरकार र कर्मचारी तन्त्र दुइटै चाहिँ तपाईँको असक्षम भएर यो समस्या भयो, यो आएको। र यो औषधि सेक्टरमा मात्रै होइन, हाम्रो चाहिँ ओभरअल इन्डस्ट्रीमा नै यो समस्या छ उद्योगमा। हेर्नुहोस्, कुनै पनि देशको विकास हुनलाई, कुनै पनि देशको विकास हुनलाई त्यो देशमा उद्योगको विकास हुनुपर्छ। यदि उद्योगको विकास भएन भनेदेखि आज हाम्रो जुन हविगत छ त्यही हुन्छ। हामीले उद्योगको विकास गर्न सकेनौँ, हाम्रो युवाहरू जति सबै बाहिर गएर चाहिँ काम गरिरहेछन् होइन। आज हाम्रो देशको अर्थतन्त्र नै उनीहरूले पठाएको रेमिटेन्सले चलिरहेछ। त्यसो गरी चल्ने होइन। देश चल्ने भने त कसरी हो भने उद्योग धन्दाहरू खोल्ने, उद्योगीलाई कमाउन दिने, उनीहरूले कमाएको अंशबाट राज्यले चाहिँ आयकर उठाउने र त्यो आयकरले चाहिँ देश चलाउने हो।
सरकारलाई जस लिन भनौँ न, अरू केही नभनेर आफ्नो कार्यकालमा मैले यो यो काम गरेँ, यो यो किसिमका उद्योग धन्दाहरूलाई चाहिँ सञ्चालनमा सहयोग गरेँ अथवा नीतिगत रूपमा पनि हामीले उद्योगीहरूलाई यसरी संरक्षण गऱ्यौँ, सजिलो बनायौँ भनेर जस लिन मन लाग्दैन होला? किन गर्छ सरकारले यस्तो उद्योगीलाई मास्ने काम?
तर यस्तो हो, सबैभन्दा मुख्य कुरा भने त तपाईँले देखिरहनु भएको छ, यो विगत तपाईँको यो करिब करिब 15-20 वर्षदेखि हामीले तपाईँको लामो समयसम्म सत्ता सञ्चालन गर्ने सरकार देखेका छैनौँ। सरकार परिवर्तन भइरहन्छ। अब हामी औषधिको कुरा गरिरहेका छौँ। अब यो 6 वर्षभित्रमा सायद अहिले जुन स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँ चाहिँ तपाईँको 16औँ स्वास्थ्य मन्त्री हो।
हजुर,
हेर्नुहोस्, उहाँ आउनुहुन्छ, बुझ्नुहुन्छ, बुझ्दा बुझ्दै अलिकति स्टन्टबाजी गऱ्यो अरे स्वास्थ्य मन्त्रीले या वा भन्यो, त्यसपछि उहाँ बिदा हुने हो।
अपेक्षा छैन मोहन बस्नेतले पनि गर्नुहुन्छ भन्ने।
छैन, गर्नुहुन्न 100%, किनभने उहाँभन्दा धेरै ज्ञान भएको मान्छेहरूले गर्नु सक्नु भएन। उहाँ त तपाईँको देखिरहेको छौँ स्टन्ट गर्ने मान्छे हो, उहाँको खास कुनै ऊ नै छैन, उहाँले कुनै त्यस्तो गर्न सक्नु पनि भएको छैन, गर्नु पनि हुन्न, उहाँले गफ मात्रै गर्ने हो। मैले भन्न खोजेको चाहिँ के भने 16-17वटा मन्त्री आइसके अहिलेसम्म, अघि बुझ्दैछन् जाँदैछन्, केही भएको छैन यहाँनिर। र तपाईँले बजेटको कुरा त यहाँ होइन, सुरुदेखि म आफै लागेर 74-75को बजेटमा युवराज खतिवडा हुनुहुन्थ्यो, उहाँले प्रष्ट रूपले भन्नुभएको छ नेपालमा औषधिमा चाहिँ आत्मनिर्भर हुने। अर्को उसमा उहाँले भन्नुभएको छ औषधि लगायत 12वटा उद्योग, सिमेन्ट, छड, डन्डी यस्ता उद्योगमा आत्मनिर्भर हुनको लागि चाहिँ हामी आधारभूत संरक्षण दिनेछौँ। त्यो आधारभूत संरक्षण भने के हो त भन्दा
संयन्त्र र संरचना दुइटै तयार गर्नेछौँ भनेर सरकार भन्छ,
वो आधारभूत संरक्षण दिने भनेको चाहिँ के छ भने सरकार गरिब छ, भारत सरकारले जस्तो अरू सरकारले जस्तो अनुदान हामीलाई दिन सक्दैन।
दिन सक्दैन,
हामीले सरकारलाई के भने आधारभूत संरक्षण दियौँ, जुन वस्तु हामीले यहाँ बनाउँछौँ, गुणस्तरीय वस्तु बनाएर जुन वस्तु हामीले चाहिँ यो देशलाई पुर्याउन सक्छौँ त्यस्ता वस्तुको हामीले चाहिँ आयात नगरौँ, कच्चा पदार्थ मात्रै आयात गरौँ, तयारी वस्तु आयात नगरौँ। किनभने यो हामीले एकदम बुझ्नुपर्ने कुरा छ, सरकारले पनि बुझ्नुपर्ने कुरा छ। हाम्रो छिमेकी भनेको भारत क्षेत्रफलमा हामीभन्दा 22-23 गुणा ठुलो देश हो, जनसङ्ख्या कुरा गर्ने भने हामीभन्दा 46 गुणा ठुलो देश हो।
ठुलो छ।
र जुन जिडिपी देशको कमाइको जुन कमाइको कुरा गर्ने हो भने, धनको कुरा गर्ने हो भने भारत हामीभन्दा 100 गुणा ठुलो छ। त्यो 100 गुणा ठुलो देशसँग हामीले कुनै पनि चिजमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। र आज हाम्रो त्यही प्रतिफल हो। यही कुरा सरकारले नबुझेकोले हाम्रो यहाँ अन्न फल्न छोड्यो। किनभने हाम्रो दाजुभाइहरू सबै विदेशमा गएर पैसा पठाउँछन्, हाम्रो दाजुभाइ हाम्रो आमा बुवाहरू यहाँनिर चाहिँ अब खेती गर्न छोडेर भारतबाट अन्न लिएर खाने। किनभने यहाँ अन्न उत्पादन गर्दाखेरि तपाईँको कस्ट अफ प्रोडक्सन उच्च छ होइन। अब हामीले यहाँनिर धान उत्पादन गरेर चामल निकाल्दाखेरि 40 रुपियाँ किलो हुन्छ, भारतबाट तपाईँको 35 रुपियाँ किलो पाइन्छ भने भारतकै खाने किन यहाँ खाने? त्यसले गर्दा हाम्रो कृषि सुकेर गयो, हाम्रो उद्योग धन्दा सुकेर गयो। नेपाल सरकारले जबसम्म यहाँको उद्योगलाई उठाएर प्रवर्धन गराउँदैन र तपाईँको यहाँको उद्योगलाई आधारभूत संरक्षण दिँदैन तबसम्म यो देशको विकास त कुनै पनि हातले हुँदैन।
हजुर, हामी यसको नीतिगत, त्यसै गरी संरचनागत अनि त्यो प्रोत्साहनगत कुराहरू कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ।
हजुर,
तर एकैछिनलाई तपाईँ चिया पिउँदै गर्नुहोस्, हामी विश्राममा गएर आउनेछौँ।
हस्, thank you.
दर्शकवृन्द, चिया गफमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ चिया गफमा। आज हामी औषधिका कुराकानी गरिरहेका छौँ। औषधिमा हामीले धेरै पैसा बाहिरी देशहरूमा पठाउनु परेको छ। औषधि खरिदका नाममा धेरै ठुलो अर्थतन्त्र बाहिरी रहँदाखेरि नेपालका उद्योगहरू धराशायी बन्दै गएका छन् र उनीहरूलाई संरक्षण गर्नका लागि, उनीहरूको प्रोत्साहनका लागि, स्तर उन्नतिका लागि सरकार र व्यवसाय दुवै चुकेको परिप्रेक्ष्य छ र यिनै सन्दर्भमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। औषधिमा आत्मनिर्भर बन्न हामी साँच्चै सक्छौँ त? सक्छौँ भने के के किसिमका आधारभूत आवश्यकताहरू हामीलाई खाँचो छ? अब हामी यिनै विषयमा केन्द्रित हुनेछौँ र हामीसँग कुराकानी गर्नका लागि औषधि व्यवसायी तथा औषधि उत्पादक सङ्घका पूर्व अध्यक्ष दीपक प्रसाद दाहाल हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई सर। फेरि पनि हामीले एउटा सरकारले अलिकति राम्रो किसिमको पोलिसी ल्याउँछ अथवा कुराकानी सुरु गर्छ अनि त्यो सरकार तुरुन्तै परिवर्तन हुन्छ, फेरि अर्को सरकारले अर्को तरिकाले ल्याउँछ।
हस्, धन्यवाद।
त्यो सरकार स्वार्थमा केन्द्रित भएर चाहिँ जुनसुकै सेक्टरलाई राखियो अनि त्यो उठ्नुपर्ने सेक्टर उठेन, कुर्सी मात्रै अगाडि बढिरह्यो सरकारको अथवा मन्त्रीहरूको।
हो,
खास गरिकन स्वास्थ्यको क्षेत्रको कुरा गर्दै गर्दाखेरि स्वास्थ्य मन्त्रीको भन्ने कुराहरू आइरहेका छन्, यहाँहरूले त्यही कुरा गर्नुहुन्छ। गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि केही कार्यक्रमहरू चाहिँ यहाँहरूले राम्रो कार्यक्रम आए भनेर अपेक्षा पनि गर्नुभएको थियो।
हजुर,
अब नेपाली कङ्ग्रेसकै अहिले स्वास्थ्य मन्त्री अर्को हुनुहुन्छ, फेरि त्यो विश्वास किन गर्न सकिएन होला? नीति, पोलिसी, आस्था यो सबै कुराहरू एक ठाउँमा छन्, तथापि यो संरक्षण र स्तर उन्नतिका हिसाबले किन चुक्यो होला सरकार?
होइन, मलाई व्यक्तिगत रूपले कुरा गर्नुहुन्छ भनेदेखि त यो अहिलेको जुन स्वास्थ्य मन्त्री हुनुहुन्छ र गगन थापालासँग त दाँत नै मिल्दैन होइन। गगन थापाको भिजन र उनको काम गर्ने तरिका अलिक फरक थियो गगन थापाको होइन। र अहिलेको स्वास्थ्य मन्त्रीलाई म खास राम्ररी चिन्दा पनि चिन्दैन, उहाँलाई हामीले एक दुईपल्ट कुरा पनि गऱ्यौँ तर उहाँ कुरा पनि बुझ्नुहुन्न। जस्तो मैले एउटा उदाहरण के दिएँ भने हामीले करिब करिब 30 अरबको औषधि बनाउँछौँ नेपालमा, त्यसको लागि हामीले बाहिरबाट ल्याउने 7 अरबको कच्चा पदार्थ लिएर आउँछौँ, बाँकी 23 अरब रुपियाँ भनेको यही देशमा रहन्छ। त्यसमा तपाईँको 23 अरबमा हामीले 6 अरब जति ब्याङ्कलाई ब्याज तिर्छौँ होइन, 5-6 अरब जति हामी तलब खुवाउँछौँ कर्मचारीलाई होइन, 3.5 अरब उत्पादन प्रक्रियामा 3.5 अरब जति उत्पादन प्रक्रियामा खर्च हुन्छ, अर्को 1.5-2 अरब रुपियाँ चाहिँ हाम्रो यो लोजिस्टिकहरूमा खर्च हुन्छ, यो ढुवानी सुवानीमा।
उत्पादन प्रक्रियामा खर्च हुन्छ।
हामीले बचाउने भनेको कर तिरेर त्यही 4 देखि 5 अरब रुपियाँ हो। अनि 60 अरब रुपियाँ लगानी गरेर वार्षिक 5 अरब रुपियाँ त कमाउनु पनि पर्यो। उहाँले त्यो कुरा बुझ्नु भएन। उहाँले के भन्नुभयो भने ओहो 7 अरबको कच्चा पदार्थ ल्याएर 23 अरब रुपियाँ नाफा खाने अनि औषधिको मूल्य चाहिँ कम हो भनेर चाहिँ भन्ने। अनि मैले उहाँलाई भने यस्तो कुरा होइन भन्दाखेरि म चाहिँ राजनीतिशास्त्रको विद्यार्थी हुँ, वाणिज्य बुझ्दिनँ भन्नुभयो। मतलब यो त सामान्य एउटा मान्छेले पनि बुझ्ने कुरा हो नि, कच्चा पदार्थ ल्याएर औषधि बनाएपछि त्यसमा चाहिँ अरू अरू पनि खर्च हुन्छ भनेर। अनि यति पनि नबुझ्न सक्ने मन्त्री हुनुहुन्छ उहाँ, होइन? त्यसैले यो कुरो छोडौँ। गगन थापाजीको पालामा के भएको थियो भनेदेखि उहाँले एउटा सानो कमिटी बनाउनु भयो, औषधि व्यवस्था विभागको महानिर्देशकको एउटा अध्यक्षतामा एउटा कमिटी बनाउनु भयो। त्यो कमिटीमा उद्योग मन्त्रालयबाट पनि बोलाउनु भएको थियो एकजना सहसचिव, अर्थ मन्त्रालयबाट बोलाउनु भयो र व्यवसायबाट मलाई पनि राख्नु भएको थियो उहाँले, र अरू स्वतन्त्र अर्थशास्त्री उहाँ जुन पूर्व हाम्रो योजना आयोगको उपाध्यक्ष विश्व पौडेलजीले राख्नु भएको थियो। र त्यो कमिटीले चाहिँ उहाँलाई एउटा सुझाव के दियो भनेदेखि नेपालमा वास्तवमा हामीले केही गरेका छैनौँ औषधि उद्योगहरूलाई, यिनीहरूलाई हामीले सुविधा पनि दिनुपर्छ, होइन? र हाम्रो पनि माग के हो भन्दाखेरि यहाँ अहिले प्रायः व्यापारीले के भन्छ भने आयकर छुट गर्नु पर्यो, हामीलाई कर छुट गर्नु, हामी कहिले पनि भन्दैनौँ। राज्यले कर छुट भनेको गर्ने नै होइन। यो भनेको त के हो भने गाई पाल्ने गाईको दुध नखाने भने जस्तै हो। गाई पालेपछि दुध खानुपर्छ गाईको, अनि उद्योग धन्दा खोल्ने, उद्योग धन्दालाई कमाउने मौका दिनुपर्छ राज्यले।
राज्य संयन्त्र पनि त चल्नु पर्यो,
हो, राज्यले तपाईँको भन्सार कम गरिदिने हो कि मुहक कम गर्ने हो कि के कम गर्ने हो, उसलाई फस्टाउने दिने। जब फस्टाएर उसले कमाएपछि उसित चाहिँ कर चाहिँ डन्डा लाएर उठाउने हो, त्यो नै हो राज्यको कमाइ भनेको है। तर हाम्रो यहाँ उल्टो छ, भन्सारमा बेसरी पैसा लिइदिने। हामीले कुनै उद्योग बनाउँछौँ भनेदेखि मैले नै अहिले एउटा नयाँ उद्योग लाउँदैछु, करिब करिब मैले तपाईँको 52% भन्सार तिरेको छु निर्माण सामग्रीमा, बाहिरबाट लिएर आउँदाखेरि जुन यहाँ पाउँदैन उताबाट ल्याउनु पर्छ, त्यो ल्याउँदाखेरि
ल्याउनुपर्छ। कच्चा पदार्थ त औषधिको होस् कि कुनै पनि निर्माणका लागि बाहिरैबाट
अनि कच्चा पदार्थमा सरकारले छुट, कच्चा पदार्थ छुट दिएको छ सरकारले, होइन? तर मतलब के हो भने सुरुमा लिने अनि बरु कर छुट गरिदिने, यति गरे पनि यो छुट गर्ने, कर छुट भनेको काहीँ पनि गर्नु हुँदैन राज्यले, है। र गगन थापाको त्यसमा चाहिँ तपाईँ के आयो भने पोजिटिभ हुनुहुन्थ्यो उहाँ।
अलिकति पोजिटिभ हुनुहुन्थ्यो।
उहाँले के गर्नु भने अहिले तत्काल हामी 32वटा उत्पादनहरू करिब करिब त्यो 32वटा उत्पादनको सेल चाहिँ करिब करिब 10-12 अरबको छ। त्यो उत्पादन चाहिँ हामी हेरौँ न त, 12वटा यो 32वटा उत्पादनको चाहिँ कच्चा पदार्थ मात्र ल्याउने नीति लियौँ र त्यही गरेर हेरौँ। त्यसपछि अझै दायरा बढाउँदै जाने, आत्मनिर्भर हुँदै जाने, त्यसो गरी हामी जाउँ भनेर उहाँले लिनुभयो।
यो आत्मनिर्भरको यात्रामा नि अब जस्तै सरकार त सरकार निरीह भयो भनेर सरकारको घाँटी न्याक्नु त भएन, हाम्रो आफ्नै घाँटी न्याके सरह भइहाल्छ।
हजुर।
अब त्यो छ, सरकारका कमी कमजोरीहरू छन्, संयन्त्रमा नीतिमा समस्या छ, तपाईँहरू त्यो भनिरहनु भएको छ बारम्बार, नीतिगत रूपमा पनि केही स्ट्रङ हुनु पर्यो भनेर। तर यो पछिल्लो समय हेर्ने हो भने नि उद्योगीहरू आफै पनि त धराशायी हुँदै गएको, उद्योगहरू बन्द हुँदै गइरहेको परिप्रेक्ष्यमा हामी आत्मनिर्भर बन्न सक्छौँ भनेर के सम्भावनालाई हेरेर चाहिँ भन्न सकिन्छ त?
अनि यस्तो हो, सबैभन्दा मेन कुरा त अहिलेको परिस्थितिमा उद्योग बन्द हुनु भनेको नै यो चाहिँ अब यसमा सरकारको नीति नै दोषी छ, होइन? अब यसमा ब्याङ्कको कारण पनि छ, होइन? हिजो चाहिँ तपाईँको जति पनि ब्याङ्कले चाहिँ ऋण दिने, उनीहरूले ऋण दिएपछि हामीहरूले त्यही अनुसार चाहिँ उधारो बजारमा छर्यौँ, होइन? अहिले आएर राष्ट्र ब्याङ्कले एकैचोटि चाहिँ कस्यो, तिम्रो चाहिँ जुन यो चालु पुँजी छ यो चाहिँ तिम्रो टोटल बिक्रीको चाहिँ 25% भन्दा बढी चाहिँ हामी दिन्नौँ भन्ने बित्तिकै के हो भने बजारमा त बानी बिग्रिसकेको छ, 7 महिना 8 महिना 9 महिना उधार दिने, अब त अटोमेटिक सुध्रिँदैन नि। त्यसले गर्दाखेरि के हो भनेदेखि त्यस्ता उद्योगहरू धाराशाही भए। र अर्को चाहिँ के भने अब सरकारले जुन चाहिँ लिनुपर्ने, मैले जुन गगन थापाजीको कुरा गरिरहेको थिएँ, उहाँको पालामा भएको कुरा भनौँ न, उहाँको नाम लिनुभन्दा पनि उहाँको पालामा भएको कुरामा त्यो चिज चाहिँ तपाईँको 32वटा उत्पादनमा चाहिँ हामी त्यो गर्ने भन्ने चिज आयो, 30 देखि 32वटा उत्पादनमा। त्यसपछि अहिले नै जुन महानिर्देशक हुनुहुन्छ उहाँले चाहिँ त्यो चिज चाहिँ लेखेर पठाउनु भयो मन्त्रालयमा, यस्तो यस्तो यो भयो, अब यो चाहिँ लागू गर्न चाहिँ हामी चाहिँ तयार छौँ, यसलाई चाहिँ कसरी लागू गर्ने के गर्ने भनेपछि मन्त्रालयले पनि जवाब दियो यसलाई लागू गर्नुहोस् भनेर। गगन थापा मन्त्री पदबाट जानुभयो, यता यो चिज पनि बन्द भयो, सँगसँगै बन्द भयो।
गयो सँगसँगै।
त्यहाँ अनेक चिज आयो, वाणिज्यबाट यसलाई मन्त्री परिषदलाई पास गर्नुपर्छ भन्ने कुरा आयो, दुनियाँ आएर यो त्यत्तिकै सेलाएर गयो। त्यसपछि पनि अर्को मन्त्री हुनुहुन्थ्यो उपेन्द्र यादव, उहाँले परामर्श परिषदको सदस्य म त्यतिखेर थिइनँ, अहिले पनि मेरो टेन्योर अहिले सिद्धियो, टेन्योर सिद्धियो, तर एउटा मिटिङ पनि राख्न सकेन नेपाल सरकारले।
अहिले हुनुहुन्छ। हजुर,
तर त्यो परामर्श परिषद 2075 साल माघ 2 गतको परामर्श परिषदले पनि प्रष्ट रूपले सरकारलाई सिफारिस गर्ने भनेर त्यहाँनिर दिएछ तीन चिज। एउटा चिज छ जुन वस्तुमा हामी आत्मनिर्भर भइसकेका छौँ औषधिहरू, ती औषधिहरूको कच्चा पदार्थ मात्रै आयात गर्ने नीति नेपाल सरकारले सिफारिस गर्ने भनेको छ।
दोस्रो, जुन वस्तुमा हामी आंशिक रूपले आत्मनिर्भर छौँ, आंशिक रूपले बाहिरबाट ल्याइरहेछौँ, त्यस्तामा आत्मनिर्भर हुनको लागि नेपाल सरकारले सहज वातावरण बनाइदिने, मतलब त्यहाँ चाहिँ अनुदान दिने हो कि त्यहाँ चाहिँ तपाईँको चाहिँ के गरिसकिन्छ त्यसलाई लाने। र जुन वस्तु यहाँ बनाउन सकिँदैन र बनाउनलाई जुन आवश्यकता पर्छ त्यो पूर्वाधारमा हामीले चाहिँ भन्सार नलिएर पूर्वाधार बनाउन दिने कि सरकारले अनुदान दिने कि त्यो सब गरेर चाहिँ हामी औषधिमा आत्मनिर्भर हुने भनेर चाहिँ गरेका छ। र अर्को कुरो के हो भने नेपाल सरकारले 2064 साल असोज 10 गतेमा पारासिटामोलको मूल्य 1 रुपियाँ तोकेको छ, यो जीवनजल जस्तो प्रडक्टको मूल्य 10 रुपियाँ तोकेको छ। आज 80 सालमा आउँदा पनि त्यसैमा बेच भन्छ। भारतमा एउटा जीवनजल जस्तो प्रडक्टको मूल्य अहिले 35 रुपियाँ नेपाली पर्छ, 10 रुपियाँमा बन्नै सक्दैन त्यो चिज।
त्यसले क्वालिटीमा फेरि कम्प्रोमाइज गर्ने परिस्थिति पनि बनेको छ होला।
अनि क्वालिटी त औषधिमा क्वालिटी त बिगार्न पाइँदै पाइँदैन, त्यसले गर्दाखेरि
सरकारले ठ्याक्कै, म ठ्याक्कै जान्छु, सरकार उदासीन छ भनेर भनिरहँदाखेरि सरकारले कुनै पनि किसिमको सर्वे गर्ने, निरीक्षण गर्ने, परीक्षण गर्ने, होइन, अनुगमन गर्ने, कारबाही गर्ने त्यस्तो पनि त गरिदिएको छैन।
हजुर।
फेरि एकतर्फबाट औषधि उत्पादकहरूसँग होइन यहाँ केही गडबड छ कि भनेर भन्न सक्ने परिस्थिति आम प्रश्न उठ्न सक्छ नि त यो विषय पनि।
अब तपाईँले मैले यो गगन थापा यो जुन नीतिको कुराहरू गरिरहेको थियौँ, त्यसपछि तपाईँको उपेन्द्र यादवजीको पालामा त्यो चिज पनि लागू भएन। 64 साल छैन होइन।
भनेपछि कम्प्रोमाइज चाहिँ गरिएको छैन औषधिमा। यो त यसलाई सकौँ।
एउटा कुरा त के छ भने औषधिको गुणस्तरमा यो सबैले बुझ्नुपर्ने कुरा हो, औषधिको गुणस्तरमा कुनै कम्प्रोमाइज हुँदैन। र
WHO को मान्यता अनुसार हामीले सबै किसिमको
त्यो हामीले नेपालमा औषधि उद्योग मात्रै एउटा यस्तो उद्योग हो जसले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै आफ्नो उद्योग र बनाउने तरिकाहरू, म्यानुफ्याक्चरिङ गर्ने तरिकाहरू, एनालाइसिस गर्ने तरिकाहरू सबै चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मापदण्डलाई मानेर गर्छौँ।
हजुर
र यसको लागि सबैभन्दा मेन कुरा के हो भने उपभोक्ता र यो चलाउने पनि जागरुक के हुनुपर्छ भने यदि कुनै पनि चिजमा शङ्का लाग्यो भने औषधि मात्रै यस्तो उत्पादन हो जसमा कहिले बन्यो र कहिले एक्सपायरी हुन्छ र त्यसको मूल्य र त्यो कहाँ बनेको त्यो एड्रेस हुन्छ।
एक्सपायर हुन्छ।
तपाईँ कसैलाई पनि शङ्का लाग्यो भने त्यो वस्तु लिएर गएर त्यो उद्योगमा गएर तपाईँले चाहिँ यो चिजमा चाहिँ हामीलाई शङ्का लाग्यो भने हरेक उद्योगले त्यो बनाएको चिजको चाहिँ तपाईँको कन्ट्रोल स्याम्पल राखेको हुन्छ, उनीहरूले त्यो टेस्ट गरेर त्यहाँ देखाउन सक्छ।
यो प्रश्न मैले किन उठाएको भने जस्तै नेपाली बजारमा भित्रिएका विभिन्न किसिमका विदेशी औषधिहरूमा पनि त्यो कम्प्रोमाइज गरिएको परिस्थिति देखिएको छ, अध्ययन अनुसन्धानले त्यो देखाएको छ।
हजुर हो हो
सरकारले अनुगमन गर्ने, कारवाही गर्ने कुनै पनि किसिमको कार्यक्रम गरेको छैन। देशभित्रै पनि यस्तो छ कि भनेर आशंका गरेको हो कि
ठिक छ। हेर्नुहोस्, कारबाही त अब सरकारको त के छ भन्दाखेरि अब यसमा जाउँ अघि, अब यो हाम्रो चाहिँ यो होइन, हाम्रो एउटा विचित्रको देश छ हाम्रो होइन, कारबाही त हाम्रो नेपाली उद्योगलाई त कारबाही हुन्छ नै, किनभने तपाईँले बेला बेला सूचना पढ्नुहुन्छ नि फलानु फलानुको चाहिँ यस्तो यस्तो औषधिको चाहिँ यस्तो भयो भनेर, तपाईँको लेभल पनि अलिकति बिग्रियो भने यहाँ चाहिँ राष्ट्रिय पत्रिकामा चाहिँ सूचना दिएर निकाल्ने चलन छ होइन।
विदेशीलाई कारवाही गर्न सकेका छैन, आफ्नै देशको उद्योगलाई के कारवाही गर्छ?
यो सरकार आफैले चाहिँ गुणस्तरको बारेमा चाहिँ गलत हल्ला फैलाइरहेको छ भन्छु क्या म। वास्तवमा के छ भने हामीसँग औषधिको अनुमान गर्नको लागि चाहिँ औषधि व्यवस्था विभाग भन्ने एउटा निकाय छ, त्यो एउटा निरीह निकाय हो।
हो
म तपाईँलाई भन्छु त्यो एउटा निरीह निकाय हो, त्यो कम्पिटेटिभ पनि छैन है, धेरै पिछडिएको निकाय हो। र नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले पनि त्यसलाई जुन तरिकाले हेर्नुपर्ने त्यो तरिकाले हेरेको छैन, किनभने त्यो निकायको वार्षिक बजेट भनेको तपाईँको 13 करोड रुपियाँ छ जम्मा।
हजुर,
13 करोड रुपियाँ भनेको तिनले तपाईँ हामी 3 करोड नेपालीलाई त्यो 13 करोड भाग लगायो भनेदेखि 4 रुपियाँ समथिङ हुन्छ होइन। त्यो के बुझिन्छ भने नेपाल सरकारले औषधि उद्योगको नियमन गर्न, औषधिको उद्योगको मात्रै होइन सम्पूर्ण औषधिको नियमन गर्नलाई यसमा तपाईँको चाहिँ प्रवर्धन गर्न भनौँ अथवा के गर्नलाई चाहिँ प्रति व्यक्ति 4 रुपियाँ खर्च गर्छ। ती हाम्रो छिमेकी छ भारत, उसले प्रति व्यक्ति 38 रुपियाँ खर्च गर्छ। त्यहाँ पनि हाम्रो जस्तै संस्था छ CDSCO भन्ने छ, सेन्ट्रल ड्रग यो स्ट्यान्डर्डाइज अर्गनाइजेसन भन्ने छ त्यहाँनिर, सेन्टर फर ड्रग CDSCO भन्ने। उसले तपाईँको बजेट अनुसार चाहिँ त्यहाँको चाहिँ 1 अरब 40 करोड जनतालाई भाग गर्दा करिब करिब 38 रुपियाँभन्दा बढी आउँछ। हामी 4 रुपियाँ खर्च गर्छौँ। अनि त्यो 4 रुपियाँ खर्च गर्ने त्यो औषधि व्यवस्था विभागबाट नियमन, नियन्त्रण, तपाईँको प्रवर्धनको अपेक्षा कसरी राख्न सकिन्छ? यो त नेपाल सरकारको दोष हो नि। बिचरा औषधि व्यवस्था विभागलाई निरीह र कमजोर बनाइयो। मैले औषधि व्यवस्थाको लागि चाहिँ दोष दिन्न, नेपाल सरकारलाई दोष दिन्छु, उनीहरूले निरीह बनायो। हेर्नुहोस्, मसित एउटा डाटा छ, रसायन पदार्थ चाहिँ वर्षको 13 अर्ब 56 करोडको आउँदो रहेछ। नेपाल सरकारले 1 अर्ब 52 करोड रुपियाँ चाहिँ भन्सार र भ्याट उठाउँछ त्यहाँबाट।
यो औषधि उत्पादनका लागि
औषधि तयारी औषधि 44 अर्ब 64 करोडको आएको छ, यो 79-80को हो हगि। त्यसबाट तपाईँको 178 करोड भने 1 अर्ब 78 करोड उठाउँछ। सौन्दर्य सामग्री अहिले औषधि व्यवस्था विभागले हेर्ने भएर नयाँ नियम ल्याउन खोज्दैछन्। सौन्दर्य सामग्री 13 अर्ब 62 करोडको आउँछ, त्यसबाट 6 अर्ब 18 करोड रुपियाँ चाहिँ भन्सार र राजस्व उठ्छ। अनि डायग्नोस्टिक प्रडक्टहरू जुन आउँछ तपाईँको यो रिएजेन्टहरू, यो हामी ल्याबमा टेस्ट गर्नलाई यो जुन रगत टेस्ट गर्छौँ नि हामी, त्यो तपाईँको 4 अरब 50 करोडको आउँछ, करिब करिब 60 करोड रुपियाँ त्यहाँबाट उठ्छ राजस्व। र यो एक्सरे मिसिन, यो एमआरआई मिसिन, अनि अरू साना साना मिसिन, स्टेथोस्कोप, मास्क, यी चिजहरू जुन चाहिँ स्वस्थ, यसलाई चाहिँ हामी स्वास्थ्य सामग्री भन्छौँ, त्यसबाट तपाईँको 29 अरबको आउँछ र करिब करिब 2 अर्ब 29 करोड चाहिँ तपाईँको राजस्व उठ्छ।
राजस्व उठ्छ,
त्यो भनेको 12 अर्ब 34 करोड रुपियाँ राजस्व उठ्छ। तर त्यो 12 अर्ब 34 करोड राजस्वमा नेपाल सरकारले चाहिँ त्यो नियमन गर्ने निकायलाई जम्मा 13 करोड रुपियाँ चाहिँ छुट्याएको छ। त्यो 13 करोड रुपियाँमा पनि इन्ट्रेस्टिङ कुरा के छ भने 12 करोड रुपियाँ फेरि उहाँ आफैले उठाउँछ। हामीहरूले जुन औषधि नियमीकरण गर्छौँ, नयाँ दर्ता गर्छौँ, त्यो हामीसँग फिस लिएर उसले 12 करोड उठाउँछ।
छुट्टै उठाउँछ, छुट्टै चल्नका लागि उठाउँछ भनौँ।
नेपाल चल्नको लागि नेपाल सरकारले त जम्मा लगानी 1 करोड गर्छ। अनि कसरी चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले औषधिको गुणस्तरमा चाहिँ
औषधि व्यवस्था विभागलाई चाहिँ बलियो बनाउन सक्छ भन्ने प्रश्न यहाँ उठ्यो।
बनाउन सक्छ? त्यसैले गर्दा अब अहिले नेपाल सरकारको अहिलेकै नीतिमा चाहिँ अहिले चलिरहेको आर्थिक वर्षको नीतिमा के छ भने खाद्य र औषधिलाई चाहिँ एउटै विभाग प्रशासन, खाद्य तथा औषधि प्रशासन विभाग बनाउने भनेर चाहिँ नीति ल्याएको छ। तर त्यो नीति लागू गर्नलाई अहिलेसम्म नेपाल सरकारको कुनै निकायले केही काम गरेको छैन। यसमा सबैभन्दा ठुलो भने स्वास्थ्य मन्त्रालय हो। स्वास्थ्य मन्त्रालयले केही काम गरेको छैन। स्वास्थ्य मन्त्रीले हुनुहुन्छ नि, उहाँ गर्नुपर्ने काम यो हो नि त, उहाँले केही गर्नु भएन यसमा। र तपाईँको यो गर्दा के हुन्छ भने, किन यो गरियो मलाई थाहा भएन, तर यो चिज गर्नुपर्छ। खाद्य र औषधिलाई एउटैमा हाल्यौँ भनेदेखि एउटै ल्याबबाट र एउटै जनशक्तिबाट हामी सबै हेर्न सक्छौँ। र तपाईँको खाद्यबाट मात्रै तपाईँको नेपाल सरकारले 268 अरबको खाद्य वस्तु नेपालले आयात गर्छ।
आयात गरिरहेको छ,
यो भन्सारको दरबन्दी हुन्छ, त्यो 2 देखि 21सम्म चाहिँ पुरै खाद्य सामग्री पर्छन्। त्यो 268 अर्बको आएको छ विगत आर्थिक वर्षमा, र त्यसबाट 45 अर्ब 40 करोड चाहिँ तपाईँको राजस्व उठाउँछ सरकारले।
राजस्व उठ्छ, तैपनि सरकार कमजोर छु भन्छ।
भनेपछि यो दुई चिज जोड्दाखेरि तपाईँको करिब करिब 45 र तपाईँको 12ले 47 के अरे 60 अरब जति नेपाल सरकारले उठाउँछ। त्यसको 10% बजेट 6 अरब रुपियाँ छुट्याइदियो भनेदेखि सातैवटा प्रदेशमा खाद्य र औषधि प्रशासन विभाग राखेर सातैवटा प्रदेशमा हामीले चाहिँ ल्याब राखेर राम्रो गरी अनुगमन गर्न सक्छौँ।
योतर्फ पनि सरकारको ध्यान जाओस्।
यो सरकारले ध्यान जानु पर्यो।
हजुर
भारत सरकारले यो अनुगमनमा 38 रुपियाँ खर्च गर्छ भने नेपाल सरकारले 4 रुपियाँ खर्च गर्छ। 20 रुपियाँ खर्च गर्न सक्यो भने सातैवटा प्रदेशमा चाहिँ बहुत राम्रो गरी अनुगमन गर्न सकिन्छ।
हुन्छ, हामीसँग अझै केही समय बाँकी छ, एकैछिनलाई विश्राममा गएर फर्कनेछौँ।
हस् हस् हस्
दर्शकवृन्द, चिया गफमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि चिया गफमा पुनः स्वागत छ। आज हामी औषधिका कुराकानी गरिरहेका छौँ। 80 प्रकारका औषधि चाहिँ हाम्रो देशमै बन्छ र ती औषधिलाई 100% बनाउनका लागि उद्योगीहरूले के गर्नुपर्छ, सरकारले के गर्न सक्छ लगायतका विषयमा हामी कुराकानी गरिरहेका छौँ। र हामीसँग कुराकानीका क्रममा औषधि व्यवसायी तथा नेपाल औषधि उत्पादक सङ्घका पूर्व अध्यक्ष दीपक प्रसाद दाहाल हुनुहुन्छ। उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गर्छु। स्वागत छ सरलाई फेरि पनि।
हस्, धन्यवाद।
अब धेरै कमी कमजोरीहरू देखाइयो सरकारको, होइन?
हजुर हजुर,
सरकारले औषधि व्यवसायीहरूको पनि कमी कमजोरी देख्छ। औषधिसँग रिलेटेड भएर कुराकानी गर्दाखेरि एउटा बसाइ पर्याप्त हुँदैन, यो हामीले मान्नुपर्छ, होइन? तर पनि केही प्रतिनिधि घटना र प्रतिनिधि समस्याहरूका विषयमा केन्द्रित भएर कुराकानी गर्दा अब सरकारले के गरिदियो भने चाहिँ तपाईँहरू 100% औषधि उत्पादनमा सक्षम हुन सक्नुहुन्छ?
हेर्नु, 100% त औषधिमा हामीहरू 95 देखि 96% औषधिमा हामी आत्मनिर्भर हुन सक्छौँ हगि।
सकिन्छ, त्यति सकियो भने पनि
किनभने केही वस्तुहरू चाहिँ तपाईँको के हुन्छ भनेदेखि बजारको कारणले त्यो वस्तुहरू बनाउन सकिँदैन। अब तपाईँको दसौँ अरब रुपियाँ लगानी गरेर अब तपाईँको 10-12 करोड रुपियाँ मात्रै बेच्ने औषधि चाहिँ हामीले बनाउँदैनौँ त्यो चिज।
बनाउन सकिँदैन। हो,
तर करिब करिब 97% जति औषधि चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ। यसको उदाहरण भने बङ्गलादेश हो। बङ्गलादेश औषधिमा अहिले 97% आत्मनिर्भर छ। उसले लिएको नीति पनि त्यही हो। जुन बङ्गलादेशमा यदि कुनै दुईवटा उद्योगले औषधि बनाएर, कुनै औषधि बनाएर बङ्गलादेशलाई पुर्याउन सक्छ भने त्यस्तो वस्तुको चाहिँ कच्चा पदार्थ मात्र लिने नीति चाहिँ 1982मा त्यतिखेरको सरकारले लिएकोले बाहिरबाट ल्याउने नीति लियो भनेदेखि हामी 97% औषधिमा आत्मनिर्भर हुन सक्छौँ, नम्बर 1।
हामीले पनि कच्चा पदार्थ मात्रै बाहिरबाट लिने एउटा नीति बनाउनु पर्यो,
र दोस्रो चिज के गर्नु पर्यो भने सरकारले उद्योग खोल्नको लागि प्रोत्साहित गर्नको लागि चाहिँ यसलाई चाहिने चिजमा चाहिँ भन्सार लिनु भएन। जस्तो निर्माण सामग्री यहाँ नपाउने निर्माण सामग्री हामीले बाहिरबाट ल्याउनुपर्छ होइन, र क्वालिटीको निर्माण सामग्री बाहिरबाट ल्याउनुपर्छ भने त्यस्तो चिजमा भन्सार लिनु भएन। तर हामीले जब कमाउँछौँ हामीलाई डन्डा लाएर चाहिँ तपाईँको आयकर लिनुपर्छ। हामीलाई आयकर छुट गर्ने होइन, हामीलाई आयकर छुट गर्नु पर्दैन।
भन्सार चाहिँ छुट गरिदिनु पर्यो, कच्चा पदार्थमा लाग्ने भन्सार चाहिँ छुट गरिदिनु पर्यो।
हामीलाई तपाईँको कमाउने हामीलाई कमाउने चाहिँ तपाईँको वातावरण बनाउनु पर्यो होइन। नचाहिने ट्याक्सहरू लिनु भएन अरू होइन। जस्तो मुहक हाम्रो औषधीय कच्चा पदार्थमा तपाईँको अन्तशुल्क लाग्छ। हामीले सेनिटाइजर बनाउन चाहिँ जुन अल्कोहल लिन्छौँ त्यसमा सरकारले चाहिँ तपाईँको 80 रुपियाँ लिटर चाहिँ तपाईँको अन्तशुल्क लिन्छ। तर त्यही सेनिटाइजर बाहिरबाट आयो भनेदेखि 5% भन्सार र 13% भ्याट तिरेर चाहिँ ल्याउनु पाइन्छ।
यो विदेशी कम्पनीहरूलाई चाहिँ प्रोत्साहन गरिएको जस्तो,
नेपालको समग्र नीति नै
यसको कारण के हुनसक्छ संक्षेपमा मलाई भनिदिनुहोस् न।
यसको सबैभन्दा मुख्य कारण के हो भन्दाखेरि राम्रो अध्ययन छैन। सरकार भनेको चाहिँ के हो भन्दाखेरि मजदुर जस्तो भयो क्या, दिनभरि कमाउने बेलुका खाने। अहिले सरकारको ध्यान केमा छ भने मेन सोर्स भनेको भन्सार हो राजस्वको, कसरी भन्सार चाहिँ जसरी भए पनि भन्सार उठाउने र खर्च चलाउने। हाम्रो चाहिँ तपाईँको लगानी गर्ने अनि लगानी गरेर चाहिँ त्यहाँको चाहिँ त्यसबाट चाहिँ आयकर उठाउने भन्ने चिजमा सरकारको बिल्कुल सोच छैन। जबसम्म सरकारले यो गर्दैन तबसम्म यस्तै स्थिति रहने।
अलिकति थोरै हामीले यहाँले चाहिँ खास गरिकन भेटनेरी तर्फबाट आफ्नो औषधिहरू बनाइरहेको भएर नेपालमा एकदम ठुलो भयावहको स्थिति भयो लम्पी स्किनको, होइन?
हजुर हजुर,
त्यति बेलाको स्थिति के थियो, सरकारले के गर्नु पर्थ्यो, के गर्न सकेन, थोरै एकदम संक्षेपमा जाउँ न।
होइन, लम्पी स्किन डिजिज भनेको अब यो खालको तपाईँको यो महामारी हो होइन, यो भाइरल डिजिज हो। अब यो यसमा
हामीसँग औषधि थिए कि थिएनन् तीसँग सम्बन्धित
होइन हामीसँग अब जस्तो त्यसलाई आउने ज्वरोहरू यताउतिको लागि त थियो, तर भ्याक्सिन हामी नेपालमा यहाँ बनाउँदैनौँ। नेपाल सरकारले भ्याक्सिन यहाँ बनाउन सक्छ। मैले हिजो मात्रै पढेँ, अब आउने उसको लागि चाहिँ 11 लाख डोज भ्याक्सिन चाहिँ सरकारले किन्यो अरे भन्ने मैले सोचेको छु अघि। तर जुन लम्पी डिजिज आयो यसमा छुट्टै अनुसन्धान हुनुपर्ने कुरा छ। भ्याक्सिन तपाईँको 20 रुपियाँ 25 रुपियाँ डोजमा आएको भ्याक्सिन 100 रुपियाँ डोजमा चाहिँ व्यापारीले बेचे, अरबौँ रुपियाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ तपाईँको किसानलाई चाहिँ ठगियो। त्यो महा ठुलो घोटाला भएको छ। यसमा छुट्टै अनुसन्धान गर्नुपर्ने जरुरी छ।
गर्नुपर्छ, छुट्टै छलफल पनि गर्नुपर्नेछ।
पर्छ।
अब 25, 26 र 27 गते यही फागुनमा यहाँहरूले चाहिँ चितवनमा एउटा एक्सपो गर्दै हुनुहुन्छ औषधि व्यवसायीहरू सबैजना मिलेर।
हजुर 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 हजुर।
यो कार्यक्रम अहिले किन आवश्यक पर्यो, किन गर्न लाग्नुभयो, थोरै जानकारी गराइदिनुहोस्।
हेर्नुहोस्, हामीले सबैभन्दा मुख्य चिज भनेको यो चाहिँ हरेक 2-2 वर्षमा गर्छौँ। यो हाम्रो 9औं संस्करण हो।
हजुर,
अहिले हामीले चितवनमा चाहिँ गर्न लागेको 3 पल्ट ऊ हो, तेस्रो हो यो। यो त्यहाँ चाहिँ राम्रो एक्जिबिसन हल भएको कारणले यो हामीले गर्नुपर्ने मुख्य चिज भनेको चाहिँ नेपालको डक्टर र नेपाली उपभोक्तालाई चाहिँ नेपालमा औषधि कसरी बन्छ होइन, र यसको टेक्नोलोजी के हो, प्रविधि के हो, र हामी कुन स्थानमा छौँ उहाँहरूलाई बुझाउन र तपाईँको त्यो मासबाट चाहिँ तपाईँको नेपाल सरकारलाई चाहिँ नेपालमा चाहिँ नेपाली उद्योगलाई आत्मनिर्भर बनाऊ भनेर भन्न चाहिँ एउटा प्रेसर पनि जाओस्, अपिल गर्नको लागि पनि हामीले यो गर्छौँ।
एकपट्टि फेरि अपिल गर्नका लागि।
र यसले चाहिँ हाम्रो चाहिँ औषधि उत्पादनमा चाहिने कच्चा पदार्थदेखि लिएर मेसिनरीदेखि लिएर विभिन्न खालको प्रविधिहरू, नयाँ नयाँ प्रविधिहरूको बारेमा चाहिँ त्यहाँ चाहिँ समग्र छलफल गर्ने होइन, एउटा तपाईँको कन्फरेन्स हुन्छ, त्यहाँ टेक्निकल कुराहरू सिकाइन्छ हाम्रो मान्छेहरूलाई, बाहिरबाट आएको मान्छेले सिकाउँछन् र सँगसँगै विदेशी मुलुकबाट चाहिँ तपाईँको औषधिको चाहिँ नियमन गर्ने मान्छेहरूलाई पनि हामी बोलाउँछौँ, उहाँहरूले पनि आएर हाम्रो टेक्नोलोजी हेर्नुहुन्छ, जसले गर्दा भोलि हामीहरूलाई चाहिँ निर्यात गर्नलाई सजिलो हुन्छ।
हजुर, सजिलो हुन्छ।
त्यसको लागि चाहिँ 25, 26, 27 फागुन 8, 9, 10 मार्चमा चाहिँ चितवनमा छ। म तपाईँलाई पनि निम्ता गर्छु त्यसमा, तपाईँ पनि आउनुहोस् र तपाईँको यस माध्यमबाट म सम्पूर्ण यो क्षेत्रमा चाहिँ सरोकार राख्नेहरूलाई चाहिँ नेपालमा औषधि एक्सपो हुँदैछ प्रदर्शनी चितवनमा 25, 26, 27 फागुनमा सबैलाई म त्यहाँ आएर चाहिँ अवलोकन गर्न आह्वान गर्छु।
हजुर, यो कार्यक्रम सफलताको धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, हामीसँग औषधिको क्षेत्रमा भएका समस्या र सम्भावनाका विषयमा कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, चिया गफमा आज हामीले औषधिका सम्भावना र चुनौतीका विषयमा केन्द्रित रहेर औषधि व्यवसायीसँग कुराकानी गरेका छौँ। समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।